नमस्कार, अरनिको खबरमा स्वागत छ। म सम्झना हुमागाई। सुरुमा मुख्य खबर। निर्मला हत्याका दोषीलाई पक्राउ गर्न नसकेको भन्दै सांसदहरूद्वारा प्रहरी प्रमुखको राजीनामा माग। अनुसन्धानको नाममा निर्दोषलाई पक्राउ गरी यातना दिने काम बन्द गर्न आग्रह। अन्तर्प्रदेश परिषद बैठकको निष्कर्षसहितको प्रतिवेदन बनाउन 5 सदस्यीय कार्यदल गठन। कार्यदलले एक हप्ताभित्र प्रतिवेदन बुझाउने। नेपाली कांग्रेसको आगामी महासमिति बैठकमा पेश हुने आर्थिक प्रतिवेदन पारित। ओली नेतृत्वको सरकारले लिएको नीतिबाट मुलुकलाई समृद्ध बनाउन नसकिने प्रतिवेदनमा उल्लेख। केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी चीनले बुझायो प्रारम्भिक अध्ययन प्रतिवेदन। डीपीआर तयार पार्न ढिलाइ नगर्न दुवै पक्ष सहमत। कञ्चनपुरको हुलाकी राजमार्ग निर्माणमा ठेकेदारको लापरवाही। काम सक्नुपर्ने मिति नजिकिँदा समेत 50% काम पूरा भएन। बेलायतले ब्रेक्जिटको निर्णयमा पुनर्विचार गर्न सक्ने ईयूको एक उच्च अदालतको फैसला। उक्त फैसला ईयूमा रहन चाहनेलाई बहसका निम्ति राहत। ए डिभिजन लीगमा मनाङको अपराजित यात्रा कायमी। मचिन्द्र 1-0ले पराजित। ब्रिगेड बोइज विरुद्ध आर्मीको 1-0कै संघर्षपूर्ण जित। र एपीएल क्रिकेट अन्तर्गत आजको खेलमा ललितपुरद्वारा पोखरा राइनोजमाथि 8 विकेटको जित दर्ता। चितवन टाइगर्सलाई पराजित गर्दै काठमाडौँको विजयी सुरुवात। अब खबर विस्तारमा। संघीय समाजवादी फोरम नेपालले प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालको राजीनामा माग गरेको छ। संघीय समाजवादी फोरम नेपालकी सांसद प्रमिला कुमारीले निर्मला हत्याकाण्डका दोषीलाई अझै पक्राउ गर्न नसकेकोमा आपत्ति जनाउँदै प्रहरी महानिरीक्षक खनालको राजीनामा माग गर्नुभएको हो। सोमबार संघीय संसदको दिगो विकास तथा सुशासन समितिले मुलुकको सुशासनको अवस्था कमजोर हुँदै गइरहेको अवस्थाबारे छलफल गर्न प्रहरी महानिरीक्षक खनाललाई बोलाएको थियो। समितिको बैठकमा सांसद कुमारीले निर्मला हत्याकाण्डका दोषीलाई पक्राउ गर्ने आँट गर्न नसक्ने प्रहरी महानिरीक्षक खनाल पदमा रहिरहन नमिल्ने तर्क गर्नुभयो। उहाँले हत्याकाण्डको अनुसन्धानको नाममा निर्दोषलाई पक्राउ गरी यातना दिने काम अविलम्ब बन्द गर्न पनि प्रहरी महानिरीक्षकको ध्यानाकर्षण गराउनुभयो।
सुरक्षा दिने धेरै यहाँ क्वालिफाइड मान्छेहरू छन्, त्यसलाई हामी भर्ती गर्छौँ। त्यसमा यदि यहाँहरूले दिन सक्नुहुन्न भने राजीनामा दिनु पर्यो। अब मैले एउटा साउथ इन्डियन मुभी देखेको थिएँ, त्यसमा सेम यो निर्मला हत्याकाण्ड जस्तै एकदम सेम हुबहु त्यस्तै थियो। त्यसमा गल्ती गर्नेलाई नसमातिकन निर्दोष व्यक्तिलाई समातेर हिरासतमा राखेर यातना दिएर जेलसम्म पनि लिएको मैले देखेको छु। त्यस्तै यसमा पनि भइरहेको छ निर्मला हत्याकाण्डमा। हत्यारालाई पक्र्ने आँट हुँदैन पुलिस डिपार्टमेन्टलाई, निर्दोषलाई समातेर जतिखेर यातना दिने काम जुन हुँदैछ त्यो अविलम्ब रोक्नुपर्छ।
जवाबमा प्रहरी महानिरीक्षक खनालले निर्मला पन्तको हत्याराको खोजी कार्य जारी रहेको बताउनुभयो। उहाँले घटनालाई प्रभावित तुल्याउने गतिविधि हुन नदिन समितिसँग आग्रह गर्नुभयो। सीसीटीभी लगायतका अनुसन्धानलाई सहज बनाउने संयन्त्र नभएकाले सो घटनाको अनुसन्धानलाई टुङ्गोमा पुर्याउन समय लागेको उहाँको भनाइ थियो।
यो घटनाको अनुसन्धान जारी छ। हामी सबैले चिन्तितका साथ अगाडि बढेका छौँ। प्रहरी महानिरीक्षक सङ्गठनको प्रमुखको हैसियतले मलाई मान्य सदस्यज्यूहरूसँग ट्रान्सपेरेन्ट रूपमै भन्नुपर्दा अब चिन्ता लगाएर निद्रा पनि नलाग्ने अवस्था भएको छ। व्यवसायिकता, निष्ठापूर्वक, इमान्दारीका साथ नेपाल प्रहरीले काम गर्छ, अनुसन्धान गरिरहेको छ। समय केही लागेको अवस्था अघि मैले भने, यहाँहरू मान्य सदस्यहरूलाई थाहा छ, सीसीटीभी होस् त, सबै टेलिफोनका कुराहरू होस् त, रेडारले हाम्रा सिटीहरू चाहिँ अनुबन्ध भएका होस् त, हामीका सबैका ठाउँमा रेकर्डहरू होस् त, महानगरपालिकाले को मान्छे आए, को आए, सिटीमा कसका भए, घर धनीहरू को छन्, घरका उहरू को छन्, कुन मानिस प्रवेश गर्यो, कसरी बोर्डर रेगुलेट भयो, कहाँ आए भन्ने कुराहरू होस्। यी सबै कुराहरू पनि नेपाल प्रहरीले गर्नु परेको अवस्था छ।
साउन 10 गते बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको हत्यारालाई सरकारले अझै पक्राउ गर्न नसकेपछि त्यसको सर्वत्र आलोचना भइरहेको छ। आइतबार सुरु भएको अन्तर्प्रदेश परिषदको बैठक संघीयता कार्यान्वयनको कामलाई गति दिने निष्कर्षसहित सोमबार सकिएको छ। प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सोमबार सम्पन्न बैठक संघीयता कार्यान्वयनको कामलाई गति दिने निष्कर्ष निकाल्दै सकिएको हो। बैठकले मुख्यमन्त्रीहरूले उठाएका विषयहरूलाई समेटेर प्रतिवेदन तयार पार्न गृहमन्त्री रामबहादुर थापाको अध्यक्षतामा 5 सदस्यीय कार्यदल गठन गरेको छ। गृहमन्त्री थापा अध्यक्ष रहने गरी गठन गरिएको कार्यदलमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित, अर्थमन्त्री युवराज खतिवड़ा, प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत, प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेल रहनु भएको छ। कार्यदलको सदस्य सचिवमा मुख्य सचिव लोकदर्शन रेग्मी पनि रहनुहुनेछ। कार्यदलले एक हप्ताभित्र प्रतिवेदन बुझाउने र सोही प्रतिवेदनमाथि पुस 3 गते बस्ने परिषदको बैठकले छलफल गरी आवश्यक निर्णय गर्ने पनि अर्थमन्त्री खतिवड़ाले बताउनुभयो।
प्रदत्त र संविधानको अनुसूचीमा भएका अधिकारहरू, त्यसै गरी कार्य विस्तृतीकरण प्रतिवेदनले उठाएका विषयहरू र त्यहाँ राखिएका कुराहरू तत्त तहमा अधिकार, साधन स्रोत र कर्मचारी सहित पठाउने कुराहरू र विकास कार्यक्रमलाई अलिकति छिटो अघि बढाउने विषयमा मोटामोटी हामीले छलफल गरेर एउटा निर्णयको बिन्दुमा पुगेका छौँ। तर यी निर्णयलाई एउटा वैधानिक रूपमा परिमार्जित गरेर प्रतिवेदनकै रूपमा पेश गर्नको लागि गृहमन्त्री रामबहादुर थापा बादलको संयोजकत्वमा सङ्घीय मामला मन्त्री, अर्थमन्त्री, 5 नम्बर प्रदेशका मुख्यमन्त्री र 2 नम्बर प्रदेशका मुख्यमन्त्री समेतको एउटा कार्यदल बनेको छ र त्यसमा मुख्य सचिवले सहजीकरण गर्ने गरी काम गर्नुहुन्छ।
सोमबारको बैठकमा प्रदेश 5 का मुख्यमन्त्री पोखरेल, कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाही र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टले आआफ्नो प्रदेशको कठिनाईबारे विस्तृत जानकारी गराउनु भएको थियो। आइतबारको बैठकमा अन्य प्रदेशका मुख्यमन्त्रीले समस्याबारे जानकारी गराउनु भएको थियो। परिषद बैठकमा प्रधानमन्त्री ओलीले संघीयता कार्यान्वयन सीमित स्रोतका कारण ढिलाइ हुन गएको उल्लेख गर्दै त्यसलाई गतिका साथ अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार कानून, स्रोत र कर्मचारीको उचित व्यवस्थापन गर्न ढिलाइ नगर्न प्रदेश सरकारहरूले संघीय सरकारलाई यसअघि पनि पटक पटक आग्रह गर्दै आएका थिए। नेपाली कांग्रेसको आगामी महासमिति बैठकमा पेश हुने आर्थिक प्रतिवेदन पारित भएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको सोमबारको बैठकले सहमहामन्त्री डाक्टर प्रकाश शरण महत नेतृत्वको समितिले पेश गरेको आर्थिक प्रतिवेदन परिमार्जन सहित पारित गरेको हो। पूर्व अर्थमन्त्रीहरू डाक्टर रामशरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरूले दिएको सुझावलाई समेत समेटेर सो प्रतिवेदन परिमार्जन सहित पारित गरिएको पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
नेपाली कंग्रेस पार्टीको समग्र अर्थनीतिको बारेमा समितिका संयोजक पार्टीका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले प्रस्तुत गर्नुभएको दस्तावेज बैठकले छलफल पश्चात आज पारित गरेको छ। आजको बैठकमा पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूका अलावा केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारी, हरिप्रसाद नेपाल, डाक्टर रामशरण महत, ज्ञानेन्द्र बहादुर कार्की र बालकृष्ण खाँडले त्यो विषय उप बोल्नुभयो। मस्यौदामा साथीहरूले राखेको रायलाई समेत गाँच्दै परिमार्जनसहित बैठकले नेपाली कंग्रेसको समग्र आर्थिक दृष्टिकोणलाई पारित गरेको छ। सर्वसम्मतिको वातावरणबाट पारित यो गर्नुसँगै नजिकिएको महासमिति बैठकमा प्रस्तुत गरिने दस्तावेजहरू क्रमशः सहमतिपूर्वक सबै टुङ्ग्याउने क्रमको सुरुवात पनि भएको छ।
कांग्रेसले पारित गरेको आर्थिक प्रतिवेदनमा केपी ओली नेतृत्वको सरकारले लिएको आर्थिक नीतिबाट मुलुकलाई समृद्ध बनाउन नसकिने दावी गरिएको छ। त्यसैगरी प्रतिवेदनमा उत्पादनमा जोड दिएर गरिब जनताको पक्षमा आर्थिक पहुँचको विकास गर्नुपर्ने उल्लेख गरिएको छ। सरकारको निषेध र नियन्त्रणमुखी अर्थनीतिका कारण मुलुकमा वैदेशिक लगानी गत वर्षभन्दा 75% घटेको तथा आन्तरिक लगानी पनि पलायन हुने क्रम बढेको कांग्रेसको निष्कर्ष छ। आगामी मंसिर 28 गतेदेखि सुरु हुने पार्टीको महासमिति बैठकमा प्रस्तुत हुने प्रतिवेदनहरू पारित गर्न कांग्रेस केन्द्रीय कार्य समिति बैठक जारी छ। मंगलबार बस्ने केन्द्रीय कार्य समिति बैठकमा भने राजनैतिक प्रतिवेदन पेश हुनेछ।
भोलिको बैठकको सुरुवातमै नेपाली काङ्ग्रेसले लिने समग्र राजनीतिक दृष्टिकोणको बारेको हाम्रो राजनीतिक दस्तावेज जो महासमितिमा प्रस्तुत हुनु छ, जसको संयोजक पार्टीका उपसभापति एवं नीति तथा प्रशिक्षण प्रतिष्ठानका संयोजक विमलेन्द्र निधि हुनुहुन्छ। देशव्यापी रूपमा साथीहरूको बीचबाट साथै प्रदेशमा भएको छलफलबाट प्राप्त भएको राय सल्लाह सुझाव बमोजिम बुद्धिजीवीहरूको विचार, शुभचिन्तकहरूको भावना विचार सबै गाँसेर तयार गरिएको दस्तावेज भोलिको बैठकको सुरुवातमा प्रस्तुत हुनेछ र त्यसपछि भोलिको बैठक हामी त्यो दस्तावेजमा केन्द्रित भएर अगाडि बढ्नेछौँ र अन्य दस्तावेजहरू पनि आउने क्रममा छन्।
कांग्रेसले महासमिति बैठकमा सांगठनिक प्रतिवेदन पनि पेश गर्नेछ। सो प्रतिवेदन पनि छिट्टै केन्द्रीय कार्य समिति बैठकमा पेश हुने प्रवक्ता शर्माले जानकारी दिनुभयो। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस विश्वभर विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। यसै अवसरमा सोमबार बिहान काठमाडौँमा प्रभात फेरी कार्यक्रमको आयोजना गरिएको छ। दिगो विकास र मानवाधिकार नेपालीको मूल आधार भन्ने मूल नाराका साथ राष्ट्रिय मानवाधिकार आयोगको आह्वानमा प्रभात फेरी आयोजना गरिएको हो। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु गरिएको प्रभात फेरी रत्नपार्क स्थित शान्ति बाटिकामा पुगेर समापन गरिएको थियो। कार्यक्रममा सहभागी भएका मानवाधिकार कर्मीहरूले मानवाधिकारको पूर्ण प्रत्याभूति गराउन सरकारसँग माग गरेका थिए। उनीहरूले महिला हत्या, हिंसा लगायतका घटना बढ्दै गएकोमा चिन्ता व्यक्त गर्दै त्यसलाई तत्काल रोक्न सरकारको ध्यान आकर्षण गराएका थिए। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले मानवाधिकारको पूर्ण प्रत्याभूति दिलाउन सरकारको ध्यान आकर्षण गराउनुभयो।
मानव अधिकारका धेरै तत्त्वहरू हाम्रो मौलिक हकमा ट्रान्सलेट भएको छ। अब कार्यान्वयनको समस्या चाहिँ छ। अब त्यो बिस्तारै बिस्तारै यस्तै आन्दोलनको स्वरूप, सरकार पनि प्रजातान्त्रिक हो, बहुमत प्राप्त सरकार हो। अब यो सङ्कटकालीन अवस्था पनि छ। त्यसमा मलाई लाग्छ हामी सबैले प्रयास गऱ्यौँ भने सुधार उन्मुख चाहिँ हुन्छ र सन्तोष गर्ने अवस्था चाहिँ छैन। त्यो सबभन्दा ठुलो चुनौती यसका सिफारिसहरू कार्यान्वयन। यो चुनौती पहिलेदेखि थियो, अहिले पनि छ र बार बार हामीले नेपाल सरकारमा जोड हाल्छ भनिरहेछौँ कि राष्ट्रिय मानव अधिकार आयोगका सिफारिसहरू पूर्णतया कार्यान्वयन हुनुपर्छ। त्यसले सरकारकै छवि उज्जवल पार्दछ।
राष्ट्रिय मानव अधिकार आयोगले सशस्त्र द्वन्द्वकालका घटनाका पीडितलाई न्याय दिन सरकारलाई सचेत गराउँदै आएको छ। त्यसैगरी मानवाधिकार कर्मी सीताराम लामाले दण्डहीनताको अन्त्य गर्न सरकारसँग माग गर्नुभयो।
मानव अधिकारको अवस्था अलि चिन्ताजनक नै देखिएको छ। दिनदिनै हिंसात्मक घटनाहरू, महिला हिंसाको कुराहरू बढिरहेको हामी देख्छौँ, विशेष न्युजमा पनि आइरहेको छ। त्यस सन्दर्भमा अहिले मानव अधिकार महाभेला आयोजना गरेका छौँ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवस विशेषतः समानता, न्याय र मानव मर्यादालाई जुटाउँ भन्ने मूल अभिप्रायका साथ संसारभरि अहिले 70औं मानव अधिकार दिवस मनाइरहेका छौँ। हामी सम्पूर्ण नेपाली नागरिक अभियन्ताहरू, मानवाधिकार कर्मीहरू र सामाजिक नागरिक सङ्गठनहरू अब यस्ता खालको मानव अधिकारलाई प्रत्याभूत गर्ने र दण्डहीनताको अन्त्य गर्ने र संविधान प्रदत्त मानव अधिकारलाई ग्यारेन्टीको लागि हामी एकताबद्ध भएका छौँ। अब हामी यो सन्देश दिन चाहन्छौँ कि अब मानव अधिकारको ग्यारेन्टी लागि सम्पूर्ण नागरिक सङ्गठनहरू, सम्पूर्ण नागरिक अभियन्ताहरू एक छौँ र अब हामी एक भएर अगाडि बढ्छौँ। यो हामी दबाब सिर्जना गर्छौँ।
महिला अधिकार कर्मी सुशीला श्रेष्ठले महिला हिंसा, हत्या लगायतका घटना तत्काल अन्त्य गर्न सरकारसँग आग्रह गर्नुभयो। उहाँले महिला हत्या हिंसामा संलग्नलाई पक्राउ गरी कडा कारबाही गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
मानव अधिकार हनन गर्ने कुरा, महिला अधिकार हनन गर्ने कुरा, बलात्कार र हत्याको कुरा धेरै चलेको छ र ती अपराधीहरूलाई अपराध हो भनेर अपराधको चाहिँ कठघरामा ल्याउने काम भइरहेको छैन। त्यो चाहिँ सरकारले चाँडो ल्याओस् भन्ने लाग्छ र अब नारामा मानव अधिकार, व्यवहारमा पनि त्यो मानव अधिकार चाहिँ लागू गर्नुपर्छ। अब यो चाहिँ त अब मानव अधिकार, महिला अधिकार भनेर नै हो, त्यसलाई चाहिँ सरकारले पनि कार्यान्वयन गरोस् भन्ने कुराबाट हो।
अधिकार कर्मीहरूले समानता, न्याय र मानव मर्यादाका लागि सबैलाई एकजुट हुन पनि आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरिरहेका 2 दर्जन भन्दा बढी मानवाधिकार कर्मीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
कञ्चनपुरकी 13 वर्षीय किशोरी निर्मला पन्तका हत्यारालाई पक्राउ गर्न नसकेको विरोधमा सरकार विरुद्ध प्रदर्शन गर्न प्रधानमन्त्री निवास बालुवाटार पुगेका मानवाधिकार कर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। 70औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर मानवाधिकार तथा शान्ति समाजले आयोजना गरेको विरोध प्रदर्शनमा निषेधित क्षेत्र तोडेपछि समाजका संस्थापक सभापति कृष्ण पहाडी सहितका 2 दर्जन भन्दा बढी मानवाधिकार कर्मीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। प्रदर्शनका क्रममा मानवाधिकार कर्मीहरूले निर्मला पन्तको हत्यारालाई अझै पक्राउ गर्न नसकेको भन्दै सरकार विरुद्ध चर्का नाराबाजी गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले द्वन्द्वकालका पीडितलाई न्याय दिन आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले द्वन्द्वकालका पीडितलाई उचित क्षतिपूर्तिको व्यवस्था गर्न पनि सरकार क्रियाशील रहेको दावी गर्नुभयो। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसर पारेर राष्ट्रिय मानवाधिकार आयोगले सोमबार ललितपुरमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले निरङ्कुश निर्दलीय व्यवस्थाको विरुद्ध जेल सजाय भोग्दा आफूमाथि गम्भीर मानवाधिकार हनन भएको उल्लेख गर्दै त्यसले पनि आफूलाई मानवाधिकार हनन हुन नदिन सचेत गराएको बताउनुभयो।
कानुन कार्यान्वयन गर्नु पर्यो। त्यसकारण प्रहरी चाहियो, कानुन चाहियो, अदालत चाहियो, जेल चाहियो, सबै कुरा चाहियो। र त्यो कुरा सरकार कानुन कार्यान्वयन गर्न, अपराध भर्सक हुन नदिन, भएमा छानबिन गर्न, दोषी पत्ता लगाउन, दोषीलाई कानुनको दायरामा ल्याउन र सजायको भागी बनाउन, पीडितलाई राहत दिन, पीडितलाई क्षतिपूर्ति बढाउन, पीडितलाई न्याय दिन सरकार प्रतिबद्ध छ। म आफूले भोगेको छु मानव अधिकारको अभाव कस्तो हुन्छ, मैले भोगेको छु। ह्युमन राइटको एब्सेन्स भनेको के हो, त्यसको अभावमा के हुन्छ, कस्तो कस्तो भोग्नुपर्छ भन्ने कुरा मैले भोगेको छु। म आज पो प्रधानमन्त्री छु त, म त हिरासतमा ड्यामतिर र परतिर फुटबल जस्तो बुट खाने कैदी पनि थिएँ नि।
कार्यक्रममा बोल्दै राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले द्वन्द्वकालका घटनाका पीडितले न्याय पाउन नसकेको भन्दै प्रधानमन्त्री ओलीको ध्यानाकर्षण गराउनु भएको थियो।
मानव अधिकारका विषयलाई सबै तहका सरकारले अङ्गीकार गरिसकेको अवस्था छ। स्थानीय तहदेखि प्रदेश र सङ्घीय सरकारले अझ थुप्रै संरचनाहरूको स्थापना गरी मानव अधिकारका विविध विषयको कार्यान्वयनमा विशेष ध्यान पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। आशा छ भोलिका दिनमा सबै तहका सरकारहरू मानव अधिकार कार्यान्वयनमा प्रतिबद्ध हुनेछन्। देश सशस्त्र द्वन्द्वबाट शान्तितर्फ उन्मुख भएको 12 वर्ष बितिसक्दा समेत द्वन्द्वमा बलपूर्वक बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था अझैसम्म सार्वजनिक हुन नसक्नु, बाल सैन्य तथा बहिर्गमित लडाकुहरूलाई व्यवस्था गर्न नसक्नु, सशस्त्र द्वन्द्वको क्रममा मारिएका व्यक्तिहरूका परिवारले अझैसम्म पनि न्यायको अनुभूत गर्न नपाउनु भने सुखद पक्ष होइन।
राष्ट्रिय मानवाधिकार आयोगले दण्डहीनताको अन्त्य गर्न सरकारलाई पटक पटक सचेत गराउँदै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले मानवाधिकारको पूर्ण प्रत्याभूति दिलाउन राज्यका सबै निकायको साझा प्रयासको जरुरी रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय मानवाधिकार दिवसका अवसरमा शम्भुराम सिमखडाको ह्युमन राइट्स ह्युमन रङ्स नामक पुस्तकको काठमाडौँमा विमोचन गर्दै मन्त्री गेवालीले नेपालको संविधान मानवाधिकारका दृष्टिले विश्वमा अत्यन्तै प्रगतिशील संविधानको कोटीमा रहे पनि त्यसको सफल कार्यान्वयन सरकार एक्लैको प्रयासबाट सम्भव नहुने स्पष्ट पार्नुभयो।
हामीले खालि नागरिक र राजनीतिक अधिकारहरूलाई मात्रै हाम्रो संविधानमा समाहित गरेका छैनौँ। हामीले सामाजिक, सांस्कृतिक, आर्थिक अधिकारहरूलाई समेत निकै फराकिलो ढङ्गले अधिकारका दृष्टिले भन्ने हो भनेदेखि नेपालको संविधान एकदमै प्रगतिशील संविधानको कोटीमा छ। अब चुनौती यही हो, हाम्रो संविधानमा उल्लेख गरिएका ती अधिकारहरूलाई हामीले व्यवहारमा कसरी कार्यान्वयन गर्छौँ, स्रोतहरू कसरी परिचालन गर्छौँ, प्रत्येक स्रोतको एक पैसा पनि दुरुपयोग नहुने गरी त्यसको अधिकतम सदुपयोग कसरी गर्छौँ र संविधानमा लेखिएका सुन्दर अक्षरहरूलाई मान्छेको जीवनमा कसरी अनुवाद गर्छौँ, सबभन्दा ठुलो चुनौती यो जस्तो मलाई लाग्छ। त्यसका निम्ति हामी सबैको साझा प्रयास, साझा सहकार्य जरुरी छ।
उहाँले विश्वमा विद्यमान गरिबी र आतंकवाद मानवाधिकारको प्रत्याभूति गराउन मुख्य चुनौतीको रूपमा रहेको उल्लेख गर्दै त्यसलाई समाधान गरेर अघि बढ्न अन्तर्राष्ट्रिय समुदायबीचको बलियो सहकार्यको आवश्यकतामा जोड दिनुभयो।
अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। निर्मला हत्याका दोषीलाई पक्राउ गर्न नसकेको भन्दै सांसदहरूद्वारा प्रहरी प्रमुखको राजीनामा माग। अनुसन्धानको नाममा निर्दोषलाई पक्राउ गरी यातना दिने काम बन्द गर्न आग्रह। अन्तर्प्रदेश परिषद बैठकको निष्कर्ष सहितको प्रतिवेदन बनाउन 5 सदस्यीय कार्यदल गठन। कार्यदलले एक हप्ताभित्र प्रतिवेदन बुझाउने। नेपाली कांग्रेसको आगामी महासमिति बैठकमा पेश हुने आर्थिक प्रतिवेदन पारित। ओली नेतृत्वको सरकारले लिएको नीतिबाट मुलुकलाई समृद्ध बनाउन नसकिने प्रतिवेदनमा उल्लेख। केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी चीनले बुझायो प्रारम्भिक अध्ययन प्रतिवेदन। डीपीआर तयार पार्न पनि ढिलाइ नगर्न दुवै पक्ष सहमत। कञ्चनपुरको हुलाकी राजमार्ग निर्माणमा ठेकेदारको लापरवाही। काम सक्नुपर्ने मिति नजिकिँदा समेत 50% काम पूरा भएन। बेलायतले ब्रेक्जिटको निर्णयमा पुनर्विचार गर्न सक्ने ईयूको एक उच्च अदालतको फैसला। उक्त फैसला ईयूमा रहन चाहनेलाई बहसका निम्ति राहत। ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमी। मचिन्द्र 1-0ले पराजित। ब्रिगेड बोइज विरुद्ध आर्मीको 1-0कै संघर्षपूर्ण जित। र EPL cricket अन्तर्गत आजको खेलमा ललितपुरद्वारा पोखरा राइनोजमाथि 8 विकेटको जित दर्ता। चितवन टाइगर्सलाई पराजित गर्दै काठमाडौँको विजयी सुरुवात। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले संचार माध्यमहरू गैर जिम्मेवार बन्दै गएको भन्दै समग्र संचार क्षेत्रको चर्को आलोचना गर्नुभएको छ। सोमबार राजधानी काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बास्कोटाले संचार क्षेत्रले सरकारका प्रत्येक क्रियाकलापको नकारात्मक टिप्पणी गर्ने गरेको भन्दै आक्रोश पोख्नु भएको हो। संचार माध्यममा सरकारले भ्रष्टाचारीलाई नियन्त्रणमा लिए भ्रष्टाचार बढ्यो भन्दै टिप्पणी गर्ने तथा बलात्कारीलाई नियन्त्रणमा लिए नक्कली भन्ने गरेको भन्दै उहाँले रोष प्रकट गर्नुभयो। उहाँले सरकारका हर क्रियाकलाप नक्कली हुन् भन्ने मानसिकता फैलाउने उद्देश्यले समाचार सम्प्रेषण हुने गरेको भन्दै जिम्मेवार बन्न संचार क्षेत्रलाई आग्रह गर्नुभयो।
अब यहाँ त कस्तो भने भ्रष्टाचारी समात्यो, भ्रष्टाचार व्यापक बढ्यो भन्नुहुन्छ। अब भ्रष्टाचार गरेर मान्छे नसमातेर नपक्राउ नपर्दा चाहिँ भित्रभित्र भ्रष्टाचार भइरह्यो भने चाहिँ के हो त? भ्रष्टाचार साफ भयो। बलात्कारी पक्राउ पर्छन् वा घटनाहरू बाहिर आउँछन्, हुनु नराम्रो हो त्यस खालको कुरा। तर यहाँ त कस्तो अप्ठ्यारो छ भने मान्छे समात्यो, यो पनि नक्कली हो भन्छ। अब छानबिनै गर्नु भएन त कसलाई सक्कली को हो त्यसो भए देखाइदिनु पऱ्यो नि त थाहा हुनेले। अरूले जे गर्छन् त्यो मात्रै सक्कली हो। त्यसो भए सक्कली अपराधी कहाँ छ त लेख्नेले पनि वा त्यस्तो गर्नेले पनि बताइदिनु पऱ्यो नि त। अब उसलाई खोज्न जानु पऱ्यो, उसैलाई समात्नु पऱ्यो भने त्यसो भए सक्कली को देखाइदिनु पऱ्यो भने त्यो त गर्न मिलेन होला, फेरि मिलेन, उसलाई लाग्यो उसले लेख्यो, अर्थात् रेस्पोन्सिबिलिटीको पनि जरुरत छ।
कार्यक्रममा अनलाइन खबर.कमका सम्पादक अरुण बराल र नयाँ पत्रिका दैनिकका सम्पादक कृष्ण ज्वाला देवकोटालाई प्रेस काउन्सिल सानिमा बैंक राष्ट्रिय पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरिएको थियो। पुरस्कारको राशि जनही 2-2 लाख रुपैयाँ रहेको छ। परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले श्रमिकहरूको सम्मान नगर्नेहरूले योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको विरोध गरिरहेको बताउनु भएको छ। परराष्ट्र मन्त्री ज्ञवालीले 35 लाख श्रमिकहरूलाई पेन्सन सहितको व्यवस्था गर्न सरकारले सो कार्यक्रम ल्याएको उल्लेख गर्दै त्यसको विरोध नगर्न पनि सम्बन्धित पक्षलाई सचेत गराउनुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रधानमन्त्री केपी ओलीको फोटोको विषयलाई उचालेर विरोधीहरूले सो कार्यक्रमको विरोध गरेकोमा आपत्ति पनि जनाउनुभयो।
उहाँलाई नमस्कार मात्रै गर्न सकिन्छ। श्रमिकहरू बलियो भएको किन मन पर्दैन मान्छेहरूलाई? श्रमिकहरूले पेन्सन पाएको किन मन पर्दैन? तपाईँहरू कहिले श्रमिक भएर ती साथीहरूलाई म सोध्न चाहन्छु, एकचोटि मजदुर भएर 6 महिना काम गरेर हेर्नुहोस्, यो सामाजिक सुरक्षाको महत्त्व के हो भन्ने तपाईँलाई थाहा हुन्छ। एलिटहरूलाई त्यो थाहा हुने कुरा पनि भएन। एलिटहरूको तर्फबाट यो महत्त्वपूर्ण कार्यक्रममा प्रधानमन्त्रीको फोटो किन टाँसेको भन्ने ढङ्गले विषयलाई विषयान्तर गर्ने प्रयत्नहरू भयो। फोटो ठुलो टाँसिनु पर्थ्यो कि सानो टाँस्नुहुन्थ्यो कि हुँदैन थियो बेग्लै छलफलको विषय होला। तर ठुलो कुरा के भने एकैसाथ हाम्रो देशका 35 लाख श्रमजीवीहरू अब सामाजिक सुरक्षाको स्किममा आएका छन्। उनीहरू जागिरबाट मालिकले निकालिदियो भने पनि भोलिपल्ट कहाँ खाउँ भनेर अलपत्र पर्नु पर्दैन, उनीहरूको कोषमा फन्ड जम्मा भइरहेको हुन्छ।
परराष्ट्र मन्त्री ज्ञवालीले सरकारको 9 महिने कार्यकाल उपलब्धिमूलक रहेको पनि दावी गर्नुभयो। कञ्चनपुरको हुलाकी राजमार्ग निर्माणमा ढिलासुस्ती भइरहेको छ। राजमार्ग निर्माणको जिम्मा पाएका निर्माण कम्पनीहरूको लापरवाहीका कारण तोकिएको समयमा निर्माण पूरा नहुने भएको हो। निर्माण कम्पनीहरूले काम सक्नुपर्ने समयसीमा नजिक पुगिसक्दा समेत 50% काम समेत नसकेको अवस्था छ। कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।
हुलाकी राजमार्ग योजना कार्यालय कैलालीले निर्माण कम्पनीको लापरवाहीको साथै कतिपय स्थानमा मुआब्जा तथा सरकारी प्रक्रियाले द्रुत गतिमा काम नभएको जनाएको छ। कञ्चनपुरको दक्षिण क्षेत्रमा डोके बजारदेखि बेलौरी बेलडाँडी हुँदै दैजीसम्म निर्माण हुने 62 किलोमिटर हुलाकी राजमार्ग निर्माण कार्य कछुवाको गतिमा छ। हुलाकी सडक 3 प्याकेजमा ठेक्का दिएर काम अगाडि बढाइएको थियो। डोके बजारदेखि बेलौरीसम्मको 20 किलोमिटर र बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर हुलाकी राजमार्ग निर्माणको जिम्मा शर्मा राजेन्द्र जेबीले पाएको छ भने बीच भागमा पर्ने बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर निर्माणको जिम्मा 41 करोड 76 लाख 63 हजार बाबा हंस सिद्धिसाई जेबीले पाएको कार्यालयले जनाएको छ। शर्मा राजेन्द्र जेबीले 26% मात्रै भौतिक प्रगति गरेको देखिएको छ। बाबा हंस सिद्धिसाई जेबीले 48% काम गरेको छ। डोके बजारदेखि बेलोरीसम्मको 20 किलोमिटर सडक 33 करोड 2 लाख 52 हजारमा 2076 साउन मसान्तसम्ममा काम सक्ने गरी सम्झौता भएको थियो। त्यसैगरी बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडक 41 करोड 76 लाख 63 हजार रुपियाँ रहेको छ भने बेलडाँडीदेखि दैजीसम्मको 22 किलोमिटर सडकको लागत 40 करोड 26 लाख 59 हजार रहेको छ। काम सक्नुपर्ने मिति नजिकता समेत 50% काम हुन सकेको छैन। बेलडाँडीदेखि दैजीसम्मको प्याकेजमा शुक्ला फाँटा निकुञ्ज पर्ने भएकोले प्रक्रियाको कारण ढिलाइ हुन पुगेको हो।
हामी सबै जनताहरू एकदमै डिस्टर्ब भइरहेछौँ यो बाटोले गर्दा। लगायत 20 वर्ष भइसक्यो होला, 20-25 वर्ष भइसक्यो होला सायद यहाँको मिडियाकर्मी दाइहरूलाई पनि थाहा होला है। यो बाटो एकदमै धुलो उडिरहेछ, 4-5 वर्ष भइसक्यो यो बाटो बन्ने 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 भनिरहेर। यो धुलोले गर्दा कति मान्छे हतालिन्छ यो बाटोमा हिँड्दाखेरि, दुःख पाइन्छ एकदमै, बाइकमा पनि हिँड्न सकिँदैन यो बाटोमा।
यो बाटो घुमेको मान्छे बाटो पनि यस्तो छ कि धुलो हो, मानव यो हाम्रो खड्डा खुड्डी हो, यसलाई हामी सधैँ राम्रो बाटो चाहन्छौँ। समस्या धेरै भइहाल्छ सर, अब यतै धुलो खान लाग्छौँ, कुदिन लाग्छौँ। बर्सातमा त सर अब बर्सातमा पुरा फुल गाडी चल्दैन।
ठेकेदार आफ्नो फाइदा हेर्ने र म्याद थप्दै जाने कारणले काममा ढिलाइ भएको। सडक सुधार नहुँदा हिउँदमा धुलामे र वर्षातमा हिलामे समस्या कायमै छ।
बाटो चाहिँ अहिले छिटोभन्दा छिटो यसको विकास हुनु पर्यो। अनि मान्छेहरू धेरै दुःखी छन् अनि बिरामी धेरै भइसकेका छन्, धेरै कष्ट पाइसके जनताहरूले। बसको छतमा पनि बस्छन् मान्छेहरू, सुविस्ता छैन, केही छैन। यसको जल्दीभन्दा जल्दी।
दैजी बेलडाँडी हुँदै डोके बजारसम्म निर्माण भइरहेको सडक निर्माण कार्यमा तदारुकता देखाउनको लागि पहल गरिँदै आएको बेलडाँडी गाउँपालिकाले जनाएको छ।
दैजी बेलडाँडी खण्डको बाटोको सडक निर्माणको कुरा गर्दै जाँदा हामीले अहिले मात्रै नभएर विगतदेखि मैले जब म निर्वाचित भएर यो ठाउँमा आइसकेपछि मैले ठेकेदारसित लगायतका चाहिँ मैले यो हुलाकी सडक डिभिजन कार्यालयसित पनि मैले त्यत्तिकै तदारुकता साथ मैले चाहिँ उहाँहरूसित चाहिँ वार्ता, संवाद, छलफल गरेर मैले अगाडि बढाइराखेको छु।
हुलाकी राजमार्ग योजना कार्यालय कैलालीका अनुसार केही समय शुक्लाफाटा निकुञ्जको कारणले निर्माण कार्यमा ढिलाइ भएको जनाएको छ। अहिले आएर निकुञ्जले सडक निर्माणको काममा फुकुवा गरेको र सोही अनुसारले निर्माण कार्य भइरहेको हुलाकी राजमार्ग योजना कार्यालय कैलालीका इन्जिनियर पदमबहादुर मडैले जानकारी दिए।
टोके बजारदेखि दैलीसम्म कञ्चनपुर खण्डमा जम्मा हाम्रो 62 किलोमिटरमा तिनवटा प्याकेजमा हो यसमा ठेक्का लागेको होइन। पहिलो प्याकेज भनेको शर्मा राजेन्द्र जेबीले 20 किलोमिटर र यसमा अहिलेसम्म हाम्रो जम्मा 25% मात्रै काम भए देखिन्छ र यसको ठेक्का रकम चाहिँ लगभग 36.5 करोड छ भ्याट सहितको र यसमा अहिले अब काम भइरहेको छ।
कम्पनीले कम स्रोत साधन प्रयोग गरी लामो समयदेखि सडक निर्माणलाई तीव्रता नदिएको र माटो बोक्ने टिपर बढी भए पनि फिलिङ गर्ने लोडर र सफाई गर्ने स्काभेटरको संख्या न्यून हुँदा सडक निर्माणले तीव्रता लिन सकेको छैन।
अब पालो आर्थिक खबरको। चीनले केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी तयार पारेको प्रारम्भिक अध्ययन प्रतिवेदन नेपाल सरकारलाई बुझाएको छ। काठमाडौँमा सोमबार आयोजित नेपाल चीन रेलवे कोअपरेसन कमिटिको तेस्रो बैठकमा चीनले सो प्रतिवेदन नेपाल सरकारलाई बुझाएको हो। भौतिक तथा पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारी र नेशनल रेलवे अथोरिटी चीनका उपप्रशासक आन लुसुङ नेतृत्वको सो कमिटिको बैठकमा चिनिया पक्षले नेपाललाई केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी प्रतिवेदन बुझाएको छ। बैठकमा दुवै पक्षबीच सो प्रतिवेदनमा आधारित भएर विस्तृत अध्ययन प्रतिवेदन तयार पार्ने विषयमा पनि छलफल गरिएको छ।
पोखरा र लुम्बिनी, काठमाडौँ पोखरा र काठमाडौँ लुम्बिनी रेलवेको बाँकी सेगमेन्टको बारेमा पनि हामीले केही छलफल गऱ्यौँ। त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल भयो जारी छ। र यसको फिल्ड स्टडी गर्न उहाँहरूको टिम भोलि यता रसुवागढीतर्फको सेक्सनमा र पर्सि चाहिँ पोखरातर्फको सेक्सनमा उहाँ जाँदै हुनुहुन्छ र यो छलफल कन्टिन्युएसन छ। र हामी यो बिचमा उहाँहरूको त्यो साइट अब्जर्भेसनको समेत इन्क्लुजन गरेर हामीले चाहिँ फर्दर रोड म्याप नेक्स्ट मिटिङमा तयार गर्ने गरी आज चाहिँ बैठक समाप्त।
केरुङ काठमाडौँ रेलमार्ग निर्माणका लागि विस्तृत परियोजना प्रतिवेदन तयार पार्न ढिलाइ नगर्न पनि दुवै पक्ष सहमत भएका छन्। बैठकले काठमाडौँ पोखरा रेलमार्ग क्षेत्रको स्थलगत भ्रमण चिनिया पक्षले गर्ने निर्णय पनि गरेको छ। त्यसका लागि आन नेतृत्वको चिनिया उच्च स्तरीय टोली मंगलबार रसुवा र बुधबार पोखरा जाने कार्यक्रम पनि तय भएको सचिव अधिकारीले बताउनुभयो। 171 किलोमिटर लामो प्रस्तावित काठमाडौँ पोखरा रेलमार्ग निर्माणका लागि चीनको सरकारी कम्पनी CAMC engineering company लिमिटेडले यसअघि नै सम्भाव्यता अध्ययन गरिसकेको छ। 9 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने योजना रहेको रेलमार्ग निर्माणका लागि 2 खर्ब 57 अर्ब बजेट लाग्ने अनुमान गरिएको छ। धितोपत्र बजारमा आज पनि शेयरको मूल्यमा दोहोरो अङ्कले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 12.49 बिन्दुले बढेर 1144.19 बिन्दुमा पुगेको छ। प्रतिशतका आधारमा सोमबार बजार 1% बढीले वृद्धि भएको हो। यस्तै क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 2.8 बिन्दुले वृद्धि भई 243.81 बिन्दुमा पुगेको छ। कुल 163 कम्पनीको 12,64,340 किता सेयर 43,67,52,855 मूल्यमा खरिद बिक्री भएका छन्। स्टकका अनुसार सोमबार कारोबार भएका कुल 10 उपसमूहमध्ये 2 उपसमूहका सेयर भने घटेका छन्। यस्तै 8 उपसमूहको सेयर भने बढेको छ। उत्पादन 2.51 र अन्य 2.79 बिन्दुले घटेको छ। यसैबीच सेयर बजारमा सुधारको माग राख्दै रिले अनसनमा बसेका लगानीकर्ताको अनसन सोमबार पनि जारी रह्यो। स्टकको कार्यालय अगाडि बजार सुधारका लागि सरकारले तत्काल पहल थाल्नुपर्ने भन्दै उनीहरूले आइतबारदेखि रिले अनसन सुरु गरेका हुन्। अब पालो अन्तर्राष्ट्रिय खबरको। युरो।
युरोपेली युनियनको एक उच्च अदालतले बेलायतले युरोपियन युनियनबाट बहिर्गमन ब्रेक्जिटको निर्णयमा पुनर्विचार गर्न र युनियनमा पूर्ववत रूपमा रहन सक्ने फैसला गरेको छ। उक्त आदेशसँगै युरोपेली युनियनमा रहन चाहने मानिसलाई बहसका निम्ति एउटा राहत दिएको छ। युरोपेली न्यायिक अदालतले सोमबार दिएको आदेशमा कुनै सदस्य राष्ट्रले बहिर्गमनको आदेशलाई अर्को सूचना दिएर पुनः युरोपेली युनियनमा आबद्ध हुन सक्ने उल्लेख छ। बेलायतमा सन् 2016मा भएको जनमत संग्रहमा युरोपेली युनियनको सदस्यता त्याग्ने पक्षमा झिनो बहुमत प्राप्त भएको थियो। बेलायतले मार्च 2017मा लिस्बन सन्धिको धारा 50 बमोजिम 28 मुलुक सदस्य रहेको युरोपेली युनियनबाट बाहिरिने निर्णय सम्बन्धी लिखित सूचना युनियन समक्ष दिएको थियो। स्कटल्यान्डका केही सांसदहरूले बेलायतको बहिर्गमनका विषयमा पुनर्विचार गर्ने गरी युरोपेली न्यायिक अदालतमा अनुरोध गरेका थिए। जर्मनीमा ज्याला वृद्धिको माग गर्दै मजदुरहरूले गरेको हडतालका कारण जर्मनीको रेल सेवा सोमबार अवरुद्ध भएको छ। डच बहानका अनुसार मजदुरहरूको 4 घण्टे हडतालका कारण देशका सबैजसो अन्तर प्रादेशिक रेल सेवा रद्द गरिएको छ। हडतालका कारण उच्च गतिको रेल सेवाका साथै एक सहरबाट अर्को सहर जोड्ने अन्य छोटो दूरीका रेल सेवा पनि अवरुद्ध भएको डच बहानको वक्तव्यमा उल्लेख छ। दक्षिणी राज्य बाभारियाका सबै रेल सेवा रद्द गरिएका छन्। डच वाहन र मजदुर युनियन बीच रेल मजदुरको तलबमा 7.5% वृद्धि गर्ने मागमा सहमति हुन नसकेपछि मजदुरहरू हडतालमा उत्रिएका हुन्। जर्मनीको सबैभन्दा ठूलो रेल कम्पनी डच वाहनमा हाल 1,60,000 कामदार छन्। पत्रकार जमाल खसोगीको हत्यामा संलग्न रहेका शंकास्पद व्यक्तिलाई सुम्पिन टर्कीले गरेको अनुरोधलाई साउदी अरेबियाका विदेश मन्त्रीले अस्वीकार गरेका छन्। एक साताभन्दा अघि टर्कीका राष्ट्रपति रेजेप तैयब एर्दोआनले खसोगीको हत्यामा शंकास्पद ठानिएकाहरूलाई टर्की सरकारलाई सुम्पिन माग गरेका थिए। त्यसै विषयमा टर्कीको अदालतले पनि बुधबार पक्राउ पुर्जी जारी गरेको थियो। विदेश मन्त्री अदिल अल जुबेरले आफ्ना नागरिकलाई नसुम्पने बताएका छन्। अक्टोबरमा इस्तानबुल स्थित साउदी महावाणिज्य दूतावासमा भएको हत्यामा साउदी अरेबियाले 11 जनालाई अभियोग लगाएको छ। साउदी गुप्तचर निकायका पूर्व प्रमुख अहमद अल असिरी र पूर्व शाही सल्लाहकार साउद अल कहतानीलाई टर्कीमा पक्राउ पुर्जी जारी गरिएको थियो। विदेश मन्त्री अल जुबेरले टर्कीले सूचना साउदी अरेबियालाई बाँडेको भन्दै आलोचना गरेका छन्। टर्कीका राष्ट्रपति एर्दोआनले खसोगीको हत्या गर्न साउदी सरकारको उच्च तहहरूबाट आदेश आएको बताएका छन्। साउदी अरेबियाले भने त्यसमा साउदी राजकुमार मोहम्मद बिन सलमानको हात रहेको भन्दै आरोपलाई अस्वीकार गर्दै आएको छ। अब पालो खेल खबरको। मनाङ मर्स्याङदी क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सातौं खेलसम्म पनि आफ्नो अपराजित यात्रालाई कायमै राख्न सफल भएको छ। ललितपुरको सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको खेल मैदानमा सोमबार भएको खेलमा मनाङले मच्छिन्द्र क्लबलाई 1-0 गोलको कठिन जित निकाल्दै आफ्नो अपराजित यात्रालाई कायमै राखेको हो। मनाङको जितमा अफिज ओलावाले निर्णायक गोल गरे। पहिलो हाफसम्म मनाङलाई बराबरीमा रोकेको मच्छिन्द्रले खेलको अन्तिम समयतिर गोल खान पुग्यो। 59औं मिनेटमा दोडा थापाको स्थानमा मैदान प्रवेश गरेका ओलावाले खेलको 85औं मिनेटमा गोल गर्दै मनाङलाई जित दिलाएका हुन्। जितसँगै मनाङले दोस्रो स्थानमा रहेको थ्री स्टारसँगको अङ्क दूरीलाई 3 पुर्याएको छ। लिगको शीर्ष स्थानमा रहेको मनाङको 7 खेलबाट 100% नतिजासहित 21 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको थ्री स्टारको समान 7 खेलबाट 18 अङ्क रहेको छ। त्यस्तै सोमबारे भएको पहिलो खेलमा आर्मीले ब्रिगेड बोइज क्लब विरुद्ध 1-0 को संघर्षपूर्ण जित हात पारेको छ। आर्मीको जितमा टङ्क बस्नेतले निर्णायक गोल गरे। खेलको पहिलो हाफसम्म गोलरहित बराबरीमा रोकिएको आर्मीले दोस्रो हाफमा एक गोल गर्दै जित हात पारेको हो। खेलको 66औं मिनेटमा टङ्कले उत्कृष्ट हेडर गोल गरे। उनले सन्तोष तामाङको क्रस पासमा गोल गर्न सफल भएका थिए। जितसँगै आर्मीले 7 खेलबाट 17 अङ्क बनाएको छ। पराजित भएको ब्रिगेड बोइजको भने 7 खेलबाट 4 अङ्क रहेको छ। ओपनिङ ब्याट्सम्यान गौरव तोमर र जयकिशन कोल्सावालाको मद्दतमा ललितपुर प्याट्रियट्सले पोखरा राइनोजमाथि 8 विकेटको जित हात पारेको छ। लगातार दोस्रो जित निकालेको ललितपुरका लागि ओपनिङ ब्याट्सम्यान गौरव र कोल्सावालाले 129 रन लामो साझेदारी पारी खेलेका थिए। पोखराले दिएको 167 रनको लक्ष्य पछ्याएको ललितपुरले 15.4 ओभरमा 172 रन बनाउँदै लक्ष्य पूरा गरेको हो। ललितपुरका सन्नी पटेलले अन्तिम बलमा छक्का प्रहार गर्दै व्यक्तिगत 20 रन बनाउँदै टिमलाई जित दिलाए। लक्ष्य पूरा गर्ने क्रममा तोमरले सर्वाधिक 82 रन बनाए। उनले 8 छक्का र 4 चौका प्रहार गरे भने अर्का ब्याट्सम्यान जयकिशन कोल्सावाले 3 छक्का र 4 चौकाको सहयोगमा 51 रन बनाए। सनी पटेल र सोनु तामाङले अभिजित क्रमशः 20 र 11 रन बनाए। यसअघि टस जितेर पहिले ब्याटिङको निर्णय गरेको पोखरा राइनोजका लागि रिचार्ड लेभीले 84 रनको उत्कृष्ट पारी खेलेका थिए। उनले लगातार दुई खेलमा राम्रो ब्याटिङ गरे पनि पोखराले उनको ब्याटिङको सदुपयोग गर्दै जित निकाल्न सकेको छैन। यसै गरी सोमबारे भएको पहिलो खेलमा काठमाडौँ किङ्सले विजयी सुरुवात गरेको छ। भारतीय खेलाडीद्वय प्रदीप साहु र सुब्रमणिया आनन्दको उत्कृष्ट प्रदर्शनमा काठमाडौँले चितवन टाइगर्सलाई 5 विकेटले पराजित गर्दै 2 अङ्क जोडेको हो। चितवनको भने यो लगातार दोस्रो हार हो। आइतबार चितवन ललितपुर प्याट्रियट्ससँग 11 रनले पराजित भएको थियो। काठमाडौँका लागि शाहले बलिङमा तथा आनन्दले ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरे। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। निर्मला हत्याका दोषीलाई पक्राउ गर्न नसकेको भन्दै सांसदहरूद्वारा प्रहरी प्रमुखको राजीनामा माग। अनुसन्धानको नाममा निर्दोषलाई पक्राउ गरी यातना दिने काम बन्द गर्न आग्रह। अन्तर प्रदेश परिषद बैठकको निष्कर्ष सहितको प्रतिवेदन बनाउन 5 सदस्यीय कार्यदल गठन। कार्यदलले एक हप्ताभित्र प्रतिवेदन बुझाउने। नेपाली कांग्रेसको आगामी महासमिति बैठकमा पेश हुने आर्थिक प्रतिवेदन पारित। ओली नेतृत्वको सरकारले लिएको नीतिबाट मुलुकलाई समृद्ध बनाउन नसकिने प्रतिवेदनमा उल्लेख। केरुङ काठमाडौँ रेलमार्ग निर्माण सम्बन्धी चीनले बुझाएको प्रारम्भिक अध्ययन प्रतिवेदन डीपीआर तयार पार्न ढिलाइ नगर्न दुवै पक्ष सहमत। कञ्चनपुरको हुलाकी राजमार्ग निर्माणमा ठेकेदारको लापरवाही, काम सक्नुपर्ने मिति नजिकिँदा समेत 50% काम पूरा भएन। बेलायतले ब्रेक्जिटको निर्णयमा पुनर्विचार गर्न सक्ने ईयूको एक उच्च अदालतको फैसला। उक्त फैसला ईयूमा रहन चाहनेलाई बहसका निम्ति राहत। ए डिभिजन लिगमा मनाङको अपराजित यात्रा कायमी, मच्छिन्द्र 1-0ले पराजित। ब्रिगेड बोइज विरुद्ध आर्मीको 1-0कै संघर्षपूर्ण जित। र EPL cricket अन्तर्गत आजको खेलमा ललितपुरद्वारा पोखरा राइनोजमाथि 8 विकेटको जित दर्ता। चितवन टाइगर्सलाई पराजित गर्दै काठमाडौँको विजयी सुरुवात। अरनिको खबर अहिलेलाई यति नै। तपाईँ अरनिको टेलिभिजनसँग फेसबुक, ट्विटर र युट्युब मार्फत पनि अरनिको टेलिभिजन लगइन गरी जोडिन सक्नुहुनेछ। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।